युग पटक पटक टुङ्गिन्छ र आरम्भ हुन्छ, तर समय कसैको मुठीभित्र कैद बन्न सक्दैन। हरेक युगको समय सापेक्ष विचारहरूको युद्धमा अनेकौं विचार आउँछन्। त्यही धारणासहितको खुला, सार्थक र विचार उत्तेजक बहस प्राइम टक। नमस्कार, प्राइम टकमा स्वागत छ। म श्यामसुन्दर पुडासैनी। 165 वर्ष अगाडि जङ्गबहादुर राणाले नेपालमा राणा शासनको मात्र सुरुवात गरेनन्, लिखित कानुन निर्माण गरी, लिखित मुलुकी ऐन निर्माण गरी कानुनी शासन समेत चलाए र त्यति बेला मुलुकी ऐन सुरु भएको थियो र त्यसले विधि, परम्परा, तत्कालीन धर्म, संस्कृति, परम्परा लगायतका विषयमा मुलुकी ऐन जारी गरिएको थियो र बिस्तारै पछिल्लो समयमा आजको दिनसम्म आइपुग्दा त्यो संशोधित भएको छ र आज भदौ 1 गतेबाट मुलुकी संहिता लागू हुँदैछ। आज हामी परिमार्जित गरिएको नयाँ मुलुकी संहिता के हो, यसका आधार के हुन्, यसमा के के विशेषता समेटिएका छन् र यसको कारणको पक्ष कस्ता छन् भन्ने विषयमा छलफल गर्छौँ। छलफलको लागि हामीले निम्ताएका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो ऐतिहासिक रूपमा विदाय भयो मुलुकी ऐन, पाँचवटा संहिता आजबाट लागू हुँदैछ भदौ 1बाट। यसको किन आवश्यकता पर्यो?
अब कानुन समाज गतिशील छ र यदि कानुन पनि गतिशील भएन भने त्यसले सामाजिक व्यवहारलाई नियन्त्रित गर्न सक्दैन, त्यसले समाजको रूपान्तरण गर्न सक्दैन र कानुनले सामाजिक परिवर्तित सामाजिक आवश्यकता र आकांक्षालाई सम्बोधन गर्नुपर्ने हुन्छ। यदि कानुन आउट अफ डेट भयो र परिवर्तित सन्दर्भलाई त्यसले सम्बोधन गर्न सकेन भने कानुनको अर्थ हुँदैन, आउटडेटेड कानुनले चाहिँ फङ्सन गर्न सक्दैन। र अहिले इन्टायर वर्ल्ड नै चाहिँ के हो भने ग्लोबलाइज भएको छ, भूमण्डलीकरण भएको छ। हामी अन्तर्राष्ट्रिय प्रणालीमा छौँ, आर्थिक रूपमा पनि अन्तर्राष्ट्रियकरण भएको छ र मानवाधिकार विधिको शासनको पनि अन्तर्राष्ट्रियकरण भएको छ र नेपालको विधिको शासनको प्रश्न, मानवाधिकारको प्रश्न अहिले एउटा अन्तर्राष्ट्रिय प्रणालीसँग पनि हामी आबद्ध छौँ र अन्तर्राष्ट्रिय समुदायको पनि चासो र सरोकारको विषय हो। त्यसकारण नेपालले कुनै पनि कानुनहरू जो अन्तर्राष्ट्रिय कानुनको विपरीत छ त्यस्तो कानुनहरू कायम रहन सक्दैन। प्रगतिलाई अब्स्ट्रक्ट गर्ने प्रोग्रेस, किनभने कानुनी राज्यको एउटा सबभन्दा ठुलो उद्देश्य के हो भने यसले नेसनको प्रोग्रेसलाई फेसिलिटेट गर्नुपर्छ, सामाजिक परिवर्तनलाई सहजीकरण गर्नुपर्छ र कानुन नै यदि सामाजिक परिवर्तनको बाधकको रूपमा भयो र परिवर्तित आकांक्षाहरूलाई सम्बोधन गर्न सकेन भने त्यसको अर्थ हुँदैन। त्यसकारण अब यो 165 वर्षसम्म यो कानुनले सर्भिस दियो, यद्यपि यसमा यो मुल्की ऐनमा निरन्तर संशोधनहरू हुँदै आएको थियो, अदालती व्याख्याद्वारा पनि यसमा परिमार्जनहरू भएको थियो, तर पनि के हो भने यसका धेरै प्रावधानहरू आउट अफ डेट भइसकेका थिए।
भनेपछि 1990मा बनेको मुलुकी ऐन 2010 2020 हुँदै आजसम्म संशोधनको क्रममा आयो। भनेपछि मुलुक विश्वव्यापीकरण अथवा आधुनिकीकरण हुँदै जाँदाखेरि समय सान्दर्भिक रूपमा त्यही अनुसार कानुनलाई परिमार्जन गर्नुपर्ने आवश्यकता भए अनुसारको त्यो किसिमले गर्दा परिमार्जित गरियो।
हजुर हजुर हजुर, त्यसलाई नयाँ आवश्यकताहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ र परिवर्तित सन्दर्भमा जस्तो नयाँ इस्युजहरू आउँछन्, अहिले विज्ञान र प्रविधिको जुन एउटा ट्रेमेन्डस ग्रोथ भएको छ, विकास भएको छ, त्यसले नयाँ चुनौतीहरू ल्याएको छ, नयाँ किसिमको अपराधहरूको सृजना गरेको छ, नयाँ त्यसलाई रेगुलेट गर्नुपर्ने आवश्यकता छ। त्यसकारण के छ भने यो कानुनमा तदनुरूप चाहिँ के छ भने सुधार गर्ने प्रयासहरू गरिएको छ।
परम्परागत रूपमा पहिला धर्म, संस्कृति, रीतिरिवाज अनुसार मुलुकी ऐन बनाइयो 1990मा, त्यसलाई संशोधन गर्दै 2010 2020मा पनि संशोधन गरियो। त्यति बेला चाहिँ चारपाटा मुड्ने, देश निकाला गर्ने, कोर्रा हान्ने लगायतका त्यस्ता परम्परागत सजायहरू थिए। समय अनुकूल हटाइँदै गयो। अब अहिले जुन संहिता, पाँचवटा संहिता आएको छ, फौजदारी मुलुकी अपराध संहिता, फौजदारी मुलुकी कार्यविधि, कसुर सजाय निर्धारण तथा कानुन ऐन, देवानीतर्फ मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि छन्। अब यसका विशेषताहरू चाहिँ समग्रमा साधारण भाषामा भन्नुपर्दा कस्ता छन् यसका विशेषताहरू?
अब यसले धेरै कुराहरूमा फड्को मारेको छ, तर पुराना कुराहरूलाई पनि निरन्तरता दिएको छ। तपाईँले अघि भन्नुभयो धर्म र परम्परा, धर्म र परम्परालाई केही हदसम्म मान्यता दिएको छ, तर यदि धर्म र परम्पराहरू यदि विधिको शासनसँग, मानव अधिकारको आधुनिक अवधारणासँग यदि कन्फ्लिक्ट गर्छ, मेल खाँदैन, संविधानसँग मेल खाँदैन भने त्यसलाई चाहिँ मान्यता नदिने कुराहरू गरिएको छ। र यसले एउटा अहिलेको परिवर्तित जुन विधिशास्त्र छ विश्वव्यापी रूपमा, त्यसलाई यसले समेट्ने काम गरेको छ। अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूलाई पनि यसले आत्मसात गर्ने कोसिस गरेको छ। यो बिचमा भएका धेरै जुन अदालती व्याख्याहरू छन् त्यो अदालती व्याख्याहरूलाई पनि यसले एकोमोडेट गर्ने, समेट्ने कामहरू गरेको छ। र केही नयाँ कुराहरू जस्तो अहिलेसम्म के हुन्थ्यो भने नेपालको फौजदारी प्रणालीमा अब व्यक्तिको निर्दोष छ कि दोषी छ भन्ने विषयमा बहस हुन्थ्यो। अब त्यसलाई कति सजाय निर्धारण गर्नुपर्छ भन्ने कुरामा चाहिँ बहस हुँदै थियो अदालतमा। त्यस कारण के थियो भने अब कानुनले त धेरै ठुलो विवेकाधिकार दिएको हुन्छ। जस्तो त्यसको हामीले कानुनको टेक्स्ट हेर्ने हो भने के भने हुन्छ भने अब 2 वर्षदेखि 5 वर्षसम्म कैद हुनेछ, 50,000 जरिवाना वा 3 वर्ष कैद हुनेछ भन्छ, या दुइटै सजाय हुनेछ भने
मुद्दा फैसला हुनुभन्दा अगाडि पनि के कानुन कारवाही हुन्छ भन्ने त्यहाँ तोकिसकिन्थ्यो।
होइन कानुन भनेको हुन्छ। अब के हो भने कस्तो अपराधमा कस्तो अपराधको गम्भीरतालाई हेरेर सजायको मात्रा निर्धारण गर्नुपर्ने हुन्छ। पहिला के हुन्थ्यो भने दोषी छ कि निर्दोष छ भनेर मात्रै बहस हुन्थ्यो, त्यसपछि न्यायाधीशले एउटा आफ्नो तजबिजमा अपराध निर्धारण गर्थ्यो, तर त्यसको व्यापक चाहिँ के छ भने कारणहरू आधारहरू खुलाइएको हुँदैन थियो। तर अब के छ भने दोहोरो चाहिँ के छ भने अब सुनवाई हुने भयो।
सुनवाई हुने भनेपछि एकजना अभियुक्त
अब पहिलो कुरा अभियुक्तको पहिला अदालतले के हेर्ने हो भने यो दोषी छ कि छैन भन्ने कुराको निर्धारण गर्ने भयो, कसो एउटा हो,
त्यो सुनवाई एउटा भयो, त्यसपछि कसुरदार ठहर भइसकेपछि कसुरदारलाई चाहिँ कस्तो किसिमको सजाय दिने भन्ने अर्को सुनवाई हुने भयो।
कति कुन मात्राको सजाय हुने भयो, यो चाहिँ एउटा निकै महत्त्वपूर्ण छ। किनभने एउटा आधुनिक एउटा चाहिँ फौजदारी न्यायको सिद्धान्त के हो भने कसैलाई पनि कसुरको मात्राभन्दा बढी
भनेपछि योभन्दा पहिला सामूहिक कसुर गर्नेहरूलाई अथवा कसैले बढी कसुर गर्थे, कसैले कम कसुर गर्थे र एकै किसिमका सजाय पाउँथे भने अहिले चाहिँ अब कसुरको आधार हेरेर उसको अपराधको गम्भीरता हेरेर सजाय पाउने भए
अब चाहिँ के हो भने कसुरको चाहिँ, किनभने हरेक कसुरमा के हुन्छ भने त्यो कसुरको गम्भीरतालाई बढाउने तत्त्वहरू पनि हुन्छ, कसुरको गम्भीरतालाई घटाउने तत्त्व पनि हुन्छ। र फौजदारी न्यायको एउटा सिद्धान्त के हो भने कुनै पनि कसुरकोमा सजायको निर्धारण गर्दाखेरि त्यो चाहिँ प्रोपोर्सनेट हुनुपर्छ, समानुपातिक हुनुपर्छ, त्यो चाहिँ के छ भने विवेकसम्मत हुनुपर्छ। कसैलाई पनि के छ भने अनावश्यक चाहिँ के छ भने उत्पीडन दिने हिसाबले चर्को सजायहरू दिनु हुँदैन। र यसमा चाहिँ के छ भने अदालतले पर्याप्त चाहिँ के छ भने सतर्कता र सावधानी अपनाउनु पर्ने हुन्छ र त्यसको चाहिँ के छ भने पर्याप्त आधार र कारण दिएको हुन्छ। जस्तो भन्नुहोस्, कुनै कानुनले भनेको छ ल 2 वर्षदेखि 10 वर्षसम्म कैद हुन सक्नेछ, या 1 लाख जरिवाना वा कैदको सजाय हुनेछ, या दुईटै सजाय हुनेछ।
हुनेछ।
अब अदालतले 2 देखि 10 छ भने त कसैले 2 वर्ष सजाय गरिएको छ भने किन यसलाई 2 वर्ष मात्रै सजाय गरियो, या जरिवाना मात्रै किन गरियो, या दुइटै सजाय किन गरियो, या अब 10 वर्षको अधिकतम एउटा थ्रेसहोल्ड तोकेको छ भने यो व्यक्तिलाई किन 10 वर्ष कैदको सजाय गरियो, त्यसको चाहिँ के छ भने कारण र आधार फैसलामा खुलाइएको हुनुपर्दछ। र त्यसले गर्दाखेरि के हुन्छ भने कुनै पनि व्यक्तिलाई एउटा चर्को सजाय नहोस्, अनड्यु चाहिँ के छ भने पनिसमेन्ट नहोस्। र एउटा चाहिँ के छ भने किनभने यो क्रिमिनल जस्टिस सिस्टमलाई पनि ह्युमनाइज गर्नुपर्ने, मानवीय बनाउनु पर्ने आवश्यकता छ, यसलाई ह्युमन फेस दिनुपर्ने आवश्यकता छ। र के छ भने अपराध कर्ममा संलग्न भएको व्यक्तिलाई पनि के छ भने एउटा आफूलाई रिफर्म गर्ने र उसलाई पनि मलाई चर्को सजाय भयो भन्ने चाहिँ नहोस् र एक किसिमको एकरूपता होस्। उस्तै किसिमको सजाय गरेको व्यक्तिलाई कसैले 2 वर्ष सजाय छ, उस्तै अपराध गरेकोलाई अब कसैलाई 10 वर्ष पनि सजाय छ, त्यो कसैले जरिवाना मात्रै गरिएको छ। त्यसले गर्दाखेरि के छ भने एउटा न्यायमा स्वेच्छाचारिता थियो सजायको निर्धारणको कुरामा। तर यो चाहिँ के छ भने जुन कसुरको सजाय निर्धारण सम्बन्धी जुन कानुन आयो त्यसले एउटा चाहिँ धेरै ठुलो फड्को मार्यो र यसलाई चाहिँ के छ भने सही रूपमा कार्यान्वयन गर्ने हो भने यसले फौजदारी न्याय प्रणालीमा सुधार ल्याउन सक्छ। अब अरू कुराहरू के छ भने जस्तो फौजदारी न्यायमा के छ भने धेरै किसिमको जस्तो अन्तर्राष्ट्रिय कानुन अनुसारका अपराधहरू चाहिँ के छ भने अपराधीकरण गरे, जस्तो यातना नेपालको कानुनमा अपराध थिएन, त्यसलाई एउटा क्षतिपूर्तिको विषय मात्र थियो।
थियो।
अहिले चाहिँ के छ भने यसमा 5 वर्षसम्म सजाय हुन सक्ने एउटा व्यवस्था गरियो। यो चाहिँ के छ भने
व्यक्ति बेपत्ता पार्ने कुराहरू लगायतका कुराहरू।
बेपत्ता चाहिँ अपराध थिएन, बेपत्ताले अपराध गरियो र यसमा चाहिँ के छ भने सजायको व्यवस्था गरियो। र वास्तवमा के छ भने यो बेपत्ता यातना भनेको अन्तर्राष्ट्रिय अपराध हो।
अब त्यस्तै कसैलाई चाहिँ विश्वासघात गर्नेलाई समेत सजाय हुने भन्ने कुरा अहिले नयाँ आइरहेको छ।
त्यसै गरी अब त्यो आयो।
जस्तो एक्सटर्सन के छ भने यो अनुचित लाभ लिने, त्यो पहिला चाहिँ के छ भने अपराधीकरण गरिएको थिएन, अहिले त्यसलाई पनि अपराधीकरण गरियो। अब यो नयाँ कुराहरू आएको छ, जस्तो भन्नुहोस् यो HIV यो सङ्क्रमणहरू फैलाउने त्यस्तो कुराहरूलाई चाहिँ के छ भने यसले अपराधीकरण गर्यो। भन्दाखेरि के छ भने नयाँ किसिमको अपराधहरू जस्तो जाति हत्या, जेनोसाइड कन्भेन्सनको नेपाल पार्टी थियो, अहिले त्यसलाई अपराध घोषित गरियो।
विज्ञान प्रविधि अनुसार अब साइबर अपराधका कुराहरूमा आएका छन्।
आयो। अर्को कुरा के छ भने जस्तो थुनामा राख्दाखेरि गैर कानुनी थुनामा राख्यो, अमानवीय ढङ्गले थुनामा राख्यो, त्यसमा चाहिँ के छ भने पहिला त्यसमा त्यसलाई एकाउन्टेबल बनाउने, त्यसलाई लाइबल बनाउने चाहिँ कुनै कानुनी बन्दोबस्त थिएन र उनीहरूले चाहिँ के छ भने ठुलो राज्य स्टेट अफिसियल्सहरूलाई धेरै ठुलो एउटा चाहिँ उन्मुक्ति प्राप्त थियो। अहिले चाहिँ त्यसरी गैर कानुनी थुनामा राखेको छ भने त्यसमा सजायको व्यवस्था गरियो, अमानवीय ढङ्गले थुनामा राखिएको छ त्यसमा सजायको व्यवस्था गरियो। भन्दाखेरि के छ भने यो चेन्जिङ कन्टेस्टलाई खास गरेर चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनमा आएका परिवर्तनहरू, जुन सभ्य लोकतान्त्रिक मुलुकहरूले अपनाएका जुन धेरै विधिशास्त्रहरूलाई यसले के छ भने समेटेको छ।
यहाँले
र कुनै कति अपराधहरूमा जस्तो के छ भने अपराधको कसुरको मात्रा पनि बढाएको छ र खास गरेर जस्तो अब बालबालिकाको उमेरलाई पनि के छ भने अब 18 वर्ष गरियो, पहिला 16 वर्ष मात्रै भनिन्थ्यो।
नागरिकको वर्गीकरण नै गरिएको छ त्यसमा, होइन?
विवाहको उमेर पनि के छ 20 गरियो।
18 देखि 20 बनाइएको छ।
यसमा के हो भने एउटा यो हाम्रो कानुनलाई एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको सँग सापेक्ष हुने गरी, अनुकूलन हुने गरी धेरै कुराहरूमा चाहिँ के छ भने व्यापक परिमार्जनहरू यसमा।
ऐतिहासिक परिवर्तन भयो यहाँ चाहिँ कोसेढुङ्गा मानिन सकिन्छ।
यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा यो संविधान जति नै महत्त्वपूर्ण छ, किनभने यसले यो त सोसल ल हो नि, हरेक व्यक्तिको डे टु डे एफेयर्सलाई विवाहको सम्बन्धमा, अपराधको सम्बन्धमा, सम्पत्तिको सम्बन्धमा, दैनिक जीवनका अरू व्यवहारको सम्बन्धमा, कन्ट्र्याक्चुअल अब्लिगेसनको कुरामा, घर बहालहरूको कुराहरूमा, जुन घर बहाल सम्बन्धी अहिलेसम्म राम्रो कुनै खास रेगुलेसन थिएन, त्यसै गरी अरू प्रोफेसनल्सहरूको बिहेभियर्सहरूलाई पनि के छ भने यसले रेगुलेट गर्ने काम गरेको छ। भन्दाखेरि के छ भने यसले एउटा व्यापक एउटा चाहिँ फलकलाई यसले चाहिँ समेटेको छ र अब केही कानुनहरू छरिएर रहेका थिए त्यसलाई चाहिँ एकीकृत गरेको छ।
अब यहाँनिर यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर अथवा गऱ्यौँ भन्ने कुरा गर्नुभयो, जुन मुलुकी ऐनलाई अहिले जुन परिमार्जित गर्ने क्रममा 60% मुलुकी ऐनका कुराहरू, 20% अदालतमा चलेका नजिरहरू, होइन, 20% विषयहरू चाहिँ अन्तर्राष्ट्रिय मान्यतामा आधारित कुराहरू राखेर यो ऐन बनाइयो।
केही धेरै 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 ठुलो सङ्ख्यामा।
अब पहिला मुलुकी ऐन बनाइँदाखेरि दूरदर्शी हिसाबले भविष्यलाई समेत नजर गरेर आजसम्म चल्ने र पछिका दिनसम्म चल्ने गरी बनाइएको छ, त्यो कारण गर्दै जाउँला। तर अहिले जुन परिवर्तन भयो त्यसमा केही बुँदाहरू विवादित पनि देखिएका छन्। किन त्यस्तो विवाद भयो?
अब यसमा एउटा कुरा के हो भने केही कुराहरूमा यो चाहिँ प्रब्लमेटिक छ। अहिलेको जुन यो संहिताहरू आएको छ यसमा यसको सकारात्मक कुराहरूलाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ, तर यसमा जुन समस्याग्रस्त र खास गरेर कतिपय कुरा कस्तो छ भने यो मानवाधिकार विरोधी प्रावधानहरू छन्, नेपालको संविधानसँग बाझिएका प्रावधानहरू छन्। जस्तो दुई तिनवटा कुराहरूमा चाहिँ के छ भने म ध्यान आकर्षण गर्न चाहन्छु। एउटा कुरा त के छ भने यसले खास गरेर पत्रकारिताको क्षेत्रमा रहेका मिडिया प्रोफेसनल्सहरूलाई चाहिँ यसले अननेसेसरी चाहिँ के छ भने हेरास गर्ने खालको बन्दोबस्तहरू गरेको छ। फोटो जर्नलिस्टहरूलाई चाहिँ के छ भने अननेसेसरी चाहिँ के छ भने बन्देजहरू गरिएको छ।
बन्देज गरिएको छ।
र एउटा कुरा के छ भने
सूचना दुई गोप्य कुराहरू अथवा अर्को ठाउँमा लगेर चाहिँ सुनाउन नहुने रेकर्ड भन्ने गरिएको छ, अथवा अदालतमा मानहानि हुने अथवा 3 वर्षसम्म सजाय गर्ने प्रावधान राखिएको छ।
पहिलो कुरा त के छ भने यो चाहिँ किनभने हामी अहिले ओपन सोसाइटीमा छौँ, हामीले हाम्रो संविधानले एउटा डेमोक्रेटिक सोसाइटीको परिकल्पना गरेको छ, एकाउन्टेबल सोसाइटीको परिकल्पना गरेको छ। र यो कानुनले के छ भने जस्तो फोटो खिच्ने कुरा गर्यो, फोटो खिच्ने कुरामा अनुमति लिनुपर्ने कुरा गर्यो, तर यसले के कुरालाई डिस्टिङ्क्ट गरेन भने एउटा हुन्छ प्राइभेट सिटिजन, उसको प्राइभेट एफेयर्सको कुराहरू, अफकोर्स त्यस्ता कुराहरू चाहिँ के छ भने पब्लिकली ल्याइने हुँदैन। तर अब एउटा पब्लिक एउटा अफिसियल्सहरू जो चाहिँ के छ भने सोसाइटीका प्रति एकाउन्टेबल हुन्छन्, अब उनीहरूको पनि कुराहरू त त्यसलाई त त्यहाँ त उसले त उसलाई त त्यो अनुमति प्राप्त छैन।
छैन।
तर यसमा चाहिँ के छ भने एउटा ब्ल्याङ्केट प्रावधान राखियो र त्यसमा
कसैको घरभित्रको कुराहरू बाहिर ल्याउँदा त्यो गोप्यताको अधिकार रहला, तर सार्वजनिक सरोकार चासो जोडिएका विषयवस्तु र ती पद धारण गरेका व्यक्तिको कुरा त ल्याउन पाइनेछ, तर अदालत अहिलेको ऐनमा बन्देज गरियो।
हो ए गरियो। र त्यसलाई सबभन्दा डरलाग्दो कुरा के हो भने एउटा अन्तर्राष्ट्रिय कानुन विपरीतको प्रावधान के गरियो भने र अन्तर्राष्ट्रिय प्रचलनभन्दा विपरीतको प्रावधान के गरियो भने यसलाई क्रिमिनलाइज गरियो, अपराधीकरण गरियो। पहिलो कुरा के छ भने ल कुनै व्यक्तिकै पनि या कुनै चाहिँ के छ भने सार्वजनिक एउटा पब्लिक अफिसियल होल्ड गर्ने व्यक्तिको पनि प्राइभेट नितान्त निजी जीवनसँगको कुराहरू पनि यदि आयो भने त्यहाँ राइट टु प्राइभेसी हनन भएको मानिन सक्छ र यसलाई सम्बन्धित व्यक्तिले चाहिँ के छ भने एउटा क्षतिपूर्तिको दावी गर्न सक्छ। गाली बेइज्जती गर्यो भने पनि क्षतिपूर्तिको
अब एउटा उदाहरणको रूपमा ल्याउँ, सार्वजनिक पद धारण गरेको एउटा व्यक्तिले सार्वजनिक सरोकारको सेवा दिन सरकारी कार्यालयको कुनै हाकिमले कुनै सेवाग्राहीसँग अनुचित लाभ लिने किसिमको कुरा गरिरहेको छ, संवाद गरिरहेको छ र कुनै पत्रकारले त्यो रेकर्ड गरेर बजायो भने उनीहरूले फेरि त्यो सजाय दाबी गरे भने पत्रकार चाहिँ कारबाहीमा पर्ने भयो।
एक्ज्याक्टली। त्यसकारण अब यो खालको जुन प्रावधानहरू आयो, अब चाहिँ के छ भने यो जस्तो इन्भेस्टिगेटिङ जुन जर्नलिजम छ त्यसलाई त यसले कम्प्लिटली कुण्ठित गर्यो र वास्तवमा के छ भने जुन अफिसियल्सहरूलाई पब्लिक अथोरिटी होल्ड गर्नेहरूलाई एक किसिमको चाहिँ उन्मुक्ति प्रदान गर्यो। उनीहरूलाई चाहिँ के छ भने कानुनभन्दा माथि गर्यो र उनीहरूको बारेमा चाहिँ के छ भने इन्भेस्टिगेट हुन सक्ने जुन जुन एभेन्युजहरू छन् त्यसलाई चाहिँ बन्द गर्ने कोसिस गर्यो। र त्यसमा पनि के गर्यो भने यो सबभन्दा यसको अर्को खतरनाक पक्ष के छ भने त्यसलाई क्रिमिनलाइज गर्यो। एउटा कुरा के हुन्छ भने यस्ता विषयहरू कसैको व्यक्तिगत मर्यादामा आँच आउने कुराहरूमा सम्बन्धित व्यक्तिले एउटा टर्ट अन्तर्गत अर्थात् के छ भने एउटा चाहिँ दुष्कृति भन्छ त्यसलाई चाहिँ सिभिल रङ भन्छ, त्यो अन्तर्गत उसले चाहिँ के छ भने क्षतिपूर्ति भराउन सक्छ। तर उसलाई चाहिँ के छ भने अब मुद्दै चलाएर एकदम उसलाई चाहिँ के छ भने कैदको सजाय गर्ने, क्रिमिनलाइज गर्ने जस्तो अन्तर्राष्ट्रिय एउटा प्रचलन के छ भने यस्तो कुराहरूलाई चाहिँ के छ भने क्रिमिनलाइज गरिँदैन। संयुक्त राष्ट्रसङ्घले पनि के छ भने यसमा आफ्नो ध्यानाकर्षण गरेको छ कि संसारका केही देशहरूमा यसरी पत्रकारिताको या पब्लिक मिडियामा आएको कुराहरूलाई क्रिमिनलाइज गर्ने जुन कुरा छ त्यो चाहिँ लोकतन्त्र विरोधी कुरा हो। यो चाहिँ
अब पत्रकारले पत्रकारिता गरेको आधारमा दोषी करार गर्ने अथवा 3 वर्ष जेल हाल्ने यो ऐन किन बनाइयो, कसरी बनाइयो, विधान समितिका सदस्यहरूको धारणा के हो, मनसाय के थियो त्यसो त्यतिखेर?
अब यसमा एउटा त के छ भने मेरो विचारमा यसमा एउटा अहिलेको जुन परिवर्तित विधिशास्त्रलाई ध्यानमा राखिएन।
होला पत्रकारितामा थुप्रै विकृति छन्, त्यसलाई अन्त्य गर्ने कुराहरू थुप्रै छन्, तर प्रेस स्वतन्त्रतामै अङ्कुश लगाउने कानुन त बन्नु भएन नि।
संविधान होइन, यसमा के हुन्छ भने remedy should not be worse than disease. के तपाईँले रोगको उपचार खोज्दाखेरि त्यो रोगभन्दा पनि त खतरनाक हुनु भएन नि। विकृति छ। एउटा कुरा त म के भन्छु भने हामी ओपन सोसाइटीमा छौँ, पत्रकारिता क्षेत्र हो
औषधिले खाँदा लागेन भने विष खाइदिनु भएन।
भएन, एक्ज्याक्टली वर्स देन डिजिज हुनु भएन। त्यस कारण पत्रकारिता क्षेत्रमा त्यसलाई चाहिँ कसरी सुधार गर्ने त्यो एउटा एजेन्डा होला। तर त्यसको चाहिँ यो क्रिमिनलाइज गरेर उनीहरूलाई चाहिँ के छ भने थुनामा राखेर जेल दिएर जेलमा राखेर र यसलाई एउटा गम्भीर अपराधको रूपमा चाहिँ त्यो चाहिँ सल्युसन होइन। त्यो चाहिँ के छ भने यो अन्तर्राष्ट्रिय प्रचलनको पनि विरुद्धमा छ र यसले नेपालमा एउटा इन्डिपेन्डेन्ट मिडियाको ग्रोथलाई चाहिँ के छ भने बाधित गर्दछ र यसले जुन ओपन सोसाइटीको डेमोक्रेटिक सोसाइटीको चाहिँ मर्म र मान्यतामाथि चाहिँ के छ भने यो गम्भीर आघात हो। संविधानमाथिको पनि गम्भीर आघात हो। संविधानले चाहिँ के छ भने सञ्चारको हकलाई चाहिँ के छ भने सुनिश्चित गरेको छ, विचार अभिव्यक्तिको हकलाई सुनिश्चित गरेको छ, सूचनाको हकलाई सुनिश्चित गरेको छ। वास्तवमा पत्रकारहरू भनेका मिडिया भनेको चाहिँ के छ भने नागरिकहरूको जुन सूचनाको अधिकार छ त्यो सूचनाको हकलाई एउटा सुनिश्चित गर्ने एउटा धेरै ठुलो टुल हो। यदि मिडिया भएन भने नागरिकले कहाँबाट सूचना पाउने? हरेक व्यक्ति त गएर चाहिँ के छ भने सिंहदरबारमा सूचना माग्न त सक्दैन, त्यसलाई त मिडियाले नै सहजीकरण गरिदिन्छ। अब यसलाई चाहिँ के छ भने भेल अफ सेक्रेसीले यो गोप्यताको चाहिँ यसलाई एउटा सिल लगाइदिएर यो इन्फर्मेसनको चाहिँ फ्लोलाई रोक्ने हो भने यो चाहिँ खतरनाक हुनसक्छ। र वास्तवमा के छ भने यसमा पब्लिक अथोरिटी र प्राइभेट अथोरिटीको बिचमा पब्लिक चाहिँ प्राइभेट सिटिजन र पब्लिक अथोरिटीको बिचमा पनि फरक छुट्याइएन। त्यस कारण के छ भने अवधारणागत त्रुटि छ यसमा।
भनेपछि यो विषयलाई चाहिँ संशोधन गरेर जानुपर्ने देखिन्छ।
यसलाई त यो यस्तो प्रावधान चाहिँ के छ भने नेपालको कानुनमा कायम रहन सक्दैन, किनभने जुन प्रावधान चाहिँ के छ भने नेपालको संविधानसँग डाइरेक्ट कन्फ्लिक्ट गर्छ, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मूल्य र मान्यतासँग कन्फ्लिक्ट गर्छ, त्यस्तो प्रावधानहरू चाहिँ कायम राखिनु हुँदैन र यसले चाहिँ के छ भने हाम्रो जुन लोकतान्त्रिकरणको जुन प्रक्रिया हो त्यसलाई बाधित गर्छ, नागरिकहरूको जुन एउटा इम्पावरमेन्ट यसले हुन दिँदैन र एउटा चाहिँ के छ भने एउटा जहिले पनि एउटा त्रासमा मिडियाहरूले बस्नुपर्ने हुन्छ, मिडिया प्रोफेसनल्सहरूले। त्यो कुरा चाहिँ के छ भने धेरै नै खतरनाक छ, डरलाग्दो छ।
अब अहिले चिकित्सकहरू पनि आन्दोलित भएका छन्। भदौ 1 आजबाट चाहिँ बिरामी नजाँच्ने घोषणा गरिसकेका छन्। अब उपचारको क्रममा बिरामीको मृत्यु भएमा चिकित्सकलाई 5 वर्ष जेल सजाय अथवा क्षतिपूर्ति चिकित्सकबाटै भराउने त्यो नियम छ। यसको यो ऐनको विषयहरूमा चाहिँ के छ?
अब यसमा एउटा के हुन्छ भने जस्तो चिकित्सक भनेको चाहिँ के छ भने एउटा चाहिँ के हो भने एउटा मर्यादित पेसा हो। चिकित्सकले मेडिकल प्रोफेसनल्सहरूले एउटा लामो समयको चाहिँ के छ भने अध्ययनपछि उनीहरूले एउटा एक्सपर्टिज डेभलप गरेका हुन्छन् र जुन पेसेन्ट र डक्टरको बिचको जुन सम्बन्ध हो त्यो चाहिँ एउटा चाहिँ ट्रस्टमा आधारित सम्बन्ध हो। अब यसलाई के हो भने अहिलेको जुन इन्टरनेसनल ट्रेन्ड छ यसमा के भन्छ भने यो डक्टरको र पेसेन्टको कुरालाई क्रिमिनलाइज चाहिँ गर्नु हुँदैन। जस्तो कुनै गलत डक्टरले लापरवाही गर्यो भने या गलत औषधिको गर्यो या उसले प्रोफेसनल जजमेन्टमा उसको चाहिँ के छ भने केही कमी कमजोरी देखियो भने त्यहाँ चाहिँ के छ भने त्यही सिभिल रङ अन्तर्गत अर्थात् के छ भने त्यो पेसेन्टले चाहिँ के छ भने क्षतिपूर्ति भराउन सक्छ, क्षतिपूर्तिको दाबी गर्न सक्छ।
त्यहाँनिर बुँदा राखेको छ लापरवाही गरेमा भन्ने वाक्यांश हुँदाहुँदै के चिकित्सक आन्दोलित भए? उनीहरू त लापरवाही गर्नु पाउनुपर्छ भन्ने माग राखेका हुन् कि अथवा कानुनले नै उनीहरूलाई चाहिँ नियन्त्रित गरेको हो, के देखिन्छ यसमा?
यसमा एउटा कुरा के छ भने जस्तो भारतमै पनि यस किसिमको प्रावधान थियो। त्यहाँको चाहिँ के छ भने यो इन्डियन पेनाल कोडमा यस किसिमको व्यवस्था थियो र कसैले हेलचेक्राइ गरेमा या सावधानी अपनाएन भने कसैको ज्यान गयो भने त्यहाँ सजायको व्यवस्था थियो। केही डक्टरहरूले त्यहाँ मुद्दा चलाइयो, तलको अदालतहरूले उनीहरूलाई सजाय दियो। तर के छ भने एपेक्स कोर्टले, सुप्रिम कोर्टले के भन्यो भने यो यसलाई डक्टरले चाहिँ के छ भने आफ्नो प्रोफेसनल एउटा चाहिँ ड्युटी निर्वाह गर्दाखेरि यदि उसले चाहिँ के छ भने ड्यु केयर राखेको छ, उसले चाहिँ के छ भने उसमा एउटा प्रोफेसनल एक्सपर्टिज छ। जस्तो भनौँ अब सर्जरीको नलेजै नभएको व्यक्तिलाई सर्जरी गर्न दियो भने त्यो त अफकोर्स त्यो त अपराध भयो, त्यो गर्न लाइसेन्सै नभएको व्यक्तिले गर्यो त्यो त अपराधै भयो, त्यसलाई त छुट दिन मिल्दैन। तर एउटा व्यक्ति जो चाहिँ कम्पिटेन्ट छ, उसले चाहिँ उसकोसँग प्रोफेसनल डिग्री छ, अनुभव छ, सारा छ, उसले आफ्नो एउटा प्रोफेसनल जजमेन्ट एप्लाई गर्दा गर्दै केयर राख्दा राख्दै पनि बिरामीको लाइफ तलमाथि हुनसक्छ, उसलाई अरू कुनै हानि पुग्न सक्छ। अब त्यसलाई चाहिँ के छ भने एउटा क्रिमिनल ट्रायलको विषय बनाउने हो भने भोलि यसको दुष्परिणाम के हुन्छ भने अब डक्टरहरूलाई चाहिँ के छ भने धेरै ठुलो थ्रेट हुने भयो। उनीहरूलाई चाहिँ के छ भने अब बिरामी जाँच्ने कि नजाँच्ने, किनभने अपरेसन गर्ने कि नगर्ने, भोलि अपरेसन गर्ने बित्तिकै तलमाथि केही पर्यो, किनभने 100% ग्यारेन्टी लिन सकिँदैन।
नजाँच्ने सकिँदैन
उस्तै खालको रोगमा एक थरीलाई त्यही थरीको उपचारले सुट गर्छ, अर्को थरीलाई सुट गर्न नहुने सक्छ। किनभने यो मेडिकल साइन्स पनि के छ भने अहिले त्यत्रो फुली डेभलप पनि भइसकेको छैन। सबै कुरालाई चाहिँ के छ भने एकदमै म्याथमेटिकल एकुरेसीमा निर्धारण गर्न पनि गाह्रो छ।
भनेपछि बिरामी, मैले चाहिँ बिरामी जाँच्दाखेरि अथवा मैले बिरामीको अपरेसन गर्दाखेरि बिरामीको ज्यान तलमाथि भयो भने म के गर्ने भन्न चाहिँ डक्टरहरू चाहिँ हतोत्साहित अथवा होपलेस हुँदैमा चाहिँ झन् ठुलो दुर्घटना पनि हुनसक्छ। त्यो कारणले गर्दा चिकित्सकहरू अहिले आत्तिएका हुन्।
हो, इन्डियन सुप्रिम कोर्टले पनि त्यो कुरा भनेको छ, किनभने यस्तो हामीले चाहिँ के छ भने
तर त्यहाँ लापरवाही भन्ने शब्द राखेको छ। लापरवाही गरेमा, लापरवाही गरेको पुष्टि भएमा भन्ने वाक्यांश छ। त्यसले गर्दा त चिकित्सकहरूले लापरवाही गर्न पाउनुपर्छ हामीले भन्ने जस्तो देखियो नि त।
होइन, यसमा यस्तो छ कि यसलाई हामी के गरौँ भने जस्तो यसलाई हामीले क्रिमिनल ट्रायलको विषयभन्दा पनि जस्तो अमेरिकामा पनि छ नि, अमेरिकामा मेडिकल माल प्र्याक्टिसको चाहिँ के छ भने सबभन्दा बढी मुद्दा पर्ने मुलुक अमेरिका हो र त्यहाँ पनि के छ भने क्रिमिनल ट्रायल हुँदैन। त्यहाँ चाहिँ के छ भने उसले चाहिँ क्षतिपूर्ति क्लेम गर्छ र चाहिँ के छ भने त्यो भराइदिनु पर्ने हुन्छ। वास्तवमा के छ भने अमेरिकामा त कस्तो छ भने डक्टरले इन्सुरेन्स पहिला गर्नुपर्ने हुन्छ आफ्नो, किनभने त्यहाँ त मेडिकल माल प्र्याक्टिसमा को मुद्दा पर्ने बित्तिकै र कोर्टले एवार्ड गर्ने बित्तिकै त मिलियन डलरभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ। इन्सुरेन्स भएन भने त्यो कभर गर्न सक्दैन। त्यस कारण एउटा कुरा हामीले यसमा डिस्टिङ्क्ट के गर्नु पर्यो भने यो यसलाई हामीले एउटा सिभिल रङ भन्छ, यसलाई सिभिल लाइबिलिटीको रूपमा पनि लाई हेर्नुपर्छ र डक्टरलाई पहिले नै यो चाहिँ एकदम क्रिमिनल हो भन्ने रूपमा हेर्नु हुँदैन। उसले चाहिँ के छ भने केयर राख्दा राख्दै पनि कहीँ मिस्टेक हुनसक्छ र कहीँ ह्युमन एररहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ के छ भने हामीले एकदमै त्यसलाई क्रिमिनलाइज चाहिँ गर्नु हुँदैन। संसारको ट्रेन्ड त्यही छ, अमेरिकाको बेलायतमा पनि त्यही छ। त्यहाँ चाहिँ के छ भने डक्टरलाई चाहिँ के छ भने बरु उसको लाइसेन्स जान्छ, उसले चाहिँ के छ भने प्रोफेसनल उसको एबिलिटी अलिक कम देखियो, पर्याप्त ऊ देखिएन भने उसको चाहिँ के हो भने चाहिँ के छ भने लाइसेन्स जान सक्छ। जस्तो एउटा चाहिँ के छ भने एउटा डक्टर अमेरिकामा कस्तो थियो भने डक्टर पनि थियो, कलेजमा पनि मेडिकल कलेजमा पनि पढाउँथ्यो। अदालतले के भने यसमा केही इन्कम्पिटेन्ट देखियो, त्यस कारण अब यसलाई मेडिकल प्र्याक्टिस गर्न नपाउने, तर चाहिँ के छ भने युनिभर्सिटीमा पढाउन चाहिँ पाउने, उसको लाइसेन्स खोजिदियो, तर जेलमै राख्ने भन्ने हुँदैन। त्यस कारण के हुन्छ भने त्यसलाई डिसिप्लिनरी एक्सन लिन सक्छ, क्षतिपूर्ति हुनसक्छ, टर्टमा चाहिँ के छ भने मुद्दा चल्न सक्छ। तर के छ भने अब उसलाई एकदमै यो सिरियस क्राइम जस्तै फौजदारी गर्नु हुँदैन।
फौजदारी मुद्दा चाहिँ
र जस्तो भारतीय सर्वोच्च अदालतले पनि एउटा Jacob Mathew versus state of पन्जाबको मुद्दामा गाइडलाइन दियो। गाइडलाइन के दियो भने पहिलो भने यो डक्टरलाई अदालतले यो चाहिँ के छ भने गुड फेथमा यसले गरेको छ, यो चाहिँ एउटा यसले चाहिँ यसको चाहिँ नियत ठिक छ भनेर अनुमान गर्छ।
अब यो जुन
र के गर्छ भने जबसम्म के छ भने अर्को कुनै एक्सपर्टले प्राइमा फेसी रूपमा वास्तव यो चाहिँ एउटा मात्रै होइन, दुईवटा डक्टरले त्यो विषयको चाहिँ एउटा नोन एक्सपर्टले जबसम्म यो भन्दैन कि यो साँच्चीकै चाहिँ के छ भने प्राइमा फेसी रूपमा सिरियस ग्रस नेग्लिजेन्सको विषय छ जबसम्म भन्दैन तबसम्म मुद्दै दायर नहुने। किनभने त्यसलाई चाहिँ के छ भने किनभने अब भोलि चाहिँ के छ भने मुद्दाको बाढी आउँछ, भोलि के हुन्छ भने तपाईँको डक्टरहरूले चाहिँ के छ भने उपचार गर्नबाट डराउँछन्, भोलि चाहिँ के छ भने नागरिकको चाहिँ के छ भने मेडिकल जुन सर्भिस पाउने हक नै प्रभावित हुनसक्छ। त्यस कारण यसलाई यस्तो कुरामा चाहिँ हामीले पर्याप्त सतर्कता र सावधानी अपनाउनु जरुरी छ र एउटा प्रोफेसनलहरूको उनीहरूको डिग्निटीलाई पनि चाहिँ के छ भने हामीले रेस्पेक्ट गर्नु जरुरी छ।
पुनर्विचार गर्नु आवश्यक छ। अब अन्तिममा थोरै समाजसँग जोडिएका विषयवस्तुमा कुराकानी गरौँ। अहिले अब विवाहका कुरा, सम्बन्ध विच्छेदका कुरा अथवा विवाह भइसकेपछि 6 महिनामा बच्चा जन्मे पनि स्वीकार्नुपर्ने कुरा लगायतका सामाजिक ऐनहरू छन् यो संहितामा। यो विषयमा थोरै चर्चा गर्नुपर्दा सम्बन्ध विच्छेदमा चाहिँ अहिले पुरुषलाई सजिलो बनाइदिएको हो।
पहिलेभन्दा स्लाइटली सजिलो छ, किनभने पहिला चाहिँ के छ भने स्थानीय निकायमा निवेदन दिनु पर्थ्यो, सिधै जिल्ला अदालतमा निवेदन दिन सक्ने भयो।
अहिले चाहिँ सिधै जिल्लामा गएर अदालतमा सकिन्छ,
र अब अहिले के हो भने दुइटैको फल्टहरू अदालतले हेर्छ। पहिला चाहिँ के छ भने यो एकदम रिजिड थियो, पुरुषको लागि चाहिँ के छ भने डिभोर्स भन्ने कुरा रिजिड थियो,
महिलाले चाहिँ चाहे अनुसार पाउने व्यवस्था थियो,
चाहे थियो। अहिले के गरिदियो भने सर्टेन जुन ग्राउन्ड छ त्यो ग्राउन्ड यदि पुरा गर्यो भने पुरुषले पनि डिभोर्स पाउन सक्छ, पाउने चाहिँ व्यवस्था गर्यो। तैपनि अब पुरुषको लागि अहिले पनि त्यति सजिलो त छैन, तर पहिलेभन्दा केही हदसम्म त्यसले चाहिँ फेसिलिटेट गरेको छ।
सहज छ।
बहुविवाहलाई चाहिँ के छ भने एकदमै गम्भीर अपराधको रूपमा स्थापित गरेको छ, 5 वर्षसम्म सजाय हुन सक्ने व्यवस्था गरेको छ महिला पुरुष दुवैलाई। र बहुविवाहले त मान्यतै नपाउने, त्यो विवाहै दर्ता नहुने व्यवस्था पनि गरेको छ। भन्दाखेरि के छ भने यो र वैवाहिक बलात्कारको कुरामा पनि सजायको व्यवस्था गरेको छ। भन्दाखेरि के छ भने यो कुरामा यो अलिकति यो अलिकति
अब यहाँले अघि भन्नुभयो अमेरिकाको कानुनसँग पनि तुलना गर्नुभयो। अब अहिले पनि पीडकबाट नै पीडितले क्षतिपूर्ति पाउने, पीडकबाटै क्षतिपूर्ति भराउने छन् फौजदारी मुद्दाहरूमा। यसले चाहिँ के सहज हुन्छ अथवा यो गर्नुको कारण चाहिँ के देखिन्छ?
होइन। अब एउटा कुरा के हो भने पीडक, जो पीडकलाई एउटा लाइबल बनाउनु पर्यो, त्यसलाई उत्तरदायी बनाउनु पर्यो, उसले अपराध गरेको छ भने त्यसको परिणाम पनि उसले भोग्नु पर्यो। तर यसको व्यवहारिक समस्या कहिलेकाहीँ के हुनसक्छ भने पीडकको चाहिँ के छ भने आर्थिक अवस्था त्यो अनुरूपको नहुन सक्छ
सरकारले कोषबाट गर्ने भन्ने छ त्यसमा चाहिँ।
छ। त्यस कारण अब सधैँभरि चाहिँ के छ भने यो पीडकको कुरा लागू नहुन सक्छ। तर वास्तवमा के छ भने पीडकलाई लाइबल बनाउने कुरा चाहिँ त्यो राम्रो हो, त्यसलाई चाहिँ हामीले सकारात्मक नै मान्नुपर्छ।
भनेपछि यो जुन किसिमको मुलुकी संहिता आएका छन्, 5वटा संहिता, यो चाहिँ अब यसले यसको कार्यान्वयनबाट मुलुकको सामाजिक समाज कता जाला अथवा किनकि नेपालमा 1990मा मुलुकी ऐन बन्दाखेरि भारत, बङ्गलादेश लगायत अरू केही देश त छँदै थिएनन् र कानुन पनि बनाएका थिएनन् अरू देशमा। हाम्रो देशमा निकै पहिला बन्यो। अरू देश लोकतान्त्रिक अभ्यासमा राम्रा छन् र मुलुक सुशासनका कुराहरू छन्। हाम्रोमा त्यति धेरै पहिला कानुन बने पनि मुलुक समृद्ध बन्न सकेन, सुशासन बन्न सकेन, विधिको शासन अझै पनि छैन। कहाँनिर चुक्यौँ हामी यो बिचमा?
होइन, एउटा कुरा के हो भने अब कानुन समाज जुन रफ्तारमा परिवर्तन भइरहेको छ, जुन तेजीले द्रुत गतिले परिवर्तन भइरहेको छ, हाम्रो लिगल सिस्टम चाहिँ केही हदसम्म त्यो पछाडि नै थियो। अहिले पनि यो यत्रो संहिताहरू बने पनि अहिले पनि कतिपय कुराहरूलाई सम्बोधन भएको छैन। अहिले पनि के छ भने जस्तो यो कानुन बन्यो, अहिले पनि तत्कालै चाहिँ संशोधनको मागहरू आयो। त्यस कारण के छ भने एउटा ल मेकिङ प्रोसेस चाहिँ अनगोइङ प्रोसेस हो र स्टेट अथोरिटिजहरूले खास गरेर लेजिस्लेचरहरूले चाहिँ के छ भने समाजका परिवर्तित आवश्यकता र आकाङ्क्षाहरूलाई चाहिँ के छ भने तत्काल चाहिँ सम्बोधन गर्दै जानुपर्ने।
यो कुनै गीता कुरान होइन, शिलालेख होइन, संशोधन गर्दै जान सकिन्छ,
संशोधन आवश्यक ठाउँमा संशोधन हुन्छ र धेरै कुराहरूमा के हुन्छ भने अदालती व्याख्याद्वाराहरू पनि त्यसलाई चाहिँ के छ भने त्यो परिमार्जित हुन्छ, त्यो विस्तारित हुन्छ। कानुनमा भएका अस्पष्टताहरूलाई अदालतले चाहिँ के छ भने एउटा नयाँ मिनिङ दिन सक्छ। त्यसकारण अब यसको धेरै तरहले चाहिँ के छ भने विकासहरू भइरहन्छ र कानुन भनेको अफकोर्स यो स्टेटिक कुरा होइन, यो निरन्तर समयसँग यो निरन्तर गतिशील रहन्छ, रहनु पनि पर्छ। कानुन भनेको कहिले पनि यथास्थितिको औजार हुनु हुँदैन। कानुन भनेको जहिले पनि सामाजिक परिवर्तनको औजार हुनुपर्छ। सामाजिक परिवर्तनलाई त्यसले चाहिँ के चाहिँ बढावा दिनुपर्दछ र समाजको नेसनको प्रोग्रेसलाई जहिले पनि यसले सहजीकरण गर्नुपर्छ, नेसनको प्रोग्रेसलाई चाहिँ अब्स्ट्रक्ट गर्नु हुँदैन। र वास्तवमा कानुन भनेको तर्कमा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ, अब तथ्यमा आधारित हुनुपर्छ।
तथ्यमा आधारित
यदि तर्कमा आधारित छैन, तथ्यमा आधारित छैन, विज्ञान सम्मत छैन भने त्यस्तो कानुन भनेको त्यो चाहिँ राष्ट्रको लागि हानिकारक हुन्छ, समाजको लागि हानिकारक हुन्छ। त्यस कारण के हो भने कानुनलाई परिमार्जन गर्नुपर्ने हुन्छ र कतिपय जुन कानुनमा रहेका जुन मानव अधिकार विरोधी प्रावधानहरू हुन्छन् या जुन चाहिँ पिपुललाई इम्पावर नगरेर स्टेट अथोरिटीलाई मात्र इम्पावर गर्ने कानुनहरू हुन्छन्, जसले स्टेटलाई एकाउन्टेबल बनाउँदैन, स्टेटका अथोरिटिजहरूलाई उन्मुक्ति दिन्छ, उनीहरूलाई चाहिँ के छ भने जसो भन्नुहोस् अहिलेसम्म अब थुनामा जसोसुकै थुना भए पनि त्यसको अथोरिटिजहरूले कुनै पनि चाहिँ लाइबल हुनुपर्ने थिएन। यातना दिए पनि चाहिँ के छ भने त्यसको खालि सामान्य क्षतिपूर्तिको व्यवस्था गरिएको थियो, खासै त्यसलाई उत्तरदायी बनाउने कुराहरू थिएन। बेपत्ता यत्रो सङ्ख्यामा भइरहेको थियो तर कुनै पनि स्टेट अथोरिटिजलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याइएको थिएन, होइन?
थिएन,
जबकि चाहिँ के छ भने द्वन्द्वको दौरानमा हजारौँको सङ्ख्यामा नेपालमा बेपत्ता बनाइए भन्दाखेरि कि अब के हो भने यस्तो यसलाई चाहिँ के छ भने क्रिमिनलाइज गर्दाखेरि के हुन्छ भने यसले एउटा स्टेटलाई एकाउन्टेबल बनाउँछ, जवाबदेह बनाउँछ र यसले नागरिकलाई एउटा सुरक्षित बनाउँछ। किनभने एउटा कानुनी राज्यको सबभन्दा एउटा महत्त्वपूर्ण उद्देश्य के हो भने भयबाट नागरिकलाई मुक्त गर्नु पर्यो। म जथाभावी गिरफ्तारीमा पर्ने छैन, जथाभावी तरिकाले स्टेटका अथोरिटीहरूले चाहिँ के भने मेरो अधिकार र स्वतन्त्रताहरू खोज्ने छैनन् भन्ने कुराको चाहिँ प्रत्याभूति हुनु जरुरी छ। नागरिकको चाहिँ डिग्निटी, उसको सम्मान चाहिँ के छ भने सुनिश्चित हुनुपर्दछ। र वास्तवमा के हो भने अहिले यसमा भएका धेरै प्रावधानहरू यस्ता छन् जसले नागरिकहरूलाई इम्पावर गर्छ। यद्यपि यसमा केही प्रब्लमहरू छन्, यसका सकारात्मक कुराहरूलाई चाहिँ हामीले कडाइका साथ लागू गरौँ।
लागू गर्नुपर्छ,
यसका जुन प्रब्लमेटिक कुराहरू छन् त्यसमा चाहिँ संशोधन गर्दै जाउँ, परिमार्जन गर्दै जाउँ।
संशोधन गर्दै जाउँ, छलफल गर्दै जाउँ। अब थोरै प्राविधिक शब्द सोध्छु म यसमा, प्राविधिक विषय। भदौ 1बाट भदौ 1 भन्दा अगाडि भएका अपराधहरूमा चाहिँ कुन संहिता, नयाँ संहिता आकर्षित हुन्छ कि मुलुक ऐन आकर्षित हुन्छ?
होइन, यसमा यस्तो हुन्छ, पुरानो योभन्दा अगाडिको, किनभने कस्तो हुन्छ भने जस्तो अहिले नयाँ संहिताले के गरेको छ भने केही नयाँ अपराधहरू चाहिँ सृजना गर्यो। त्यो सन्दर्भमा चाहिँ के छ भने अब नयाँ कानुन पहिले भएको त्यो पछि पहिले भएको कुराको लागि अहिलेको कानुनले उनीहरूलाई लाइबल बनाउन मिल्दैन। तर सजायहरूको बारेमा के गरिएको छ भने जस्तो पहिलेको कानुनमा यदि बढी सजाय थियो, अहिलेको कानुनमा त्यो त्यही अपराधको लागि कम सजाय दिएको छ भने त्यो अहिलेको कुरा लागु हुन्छ, कम सजाय नै दिनुपर्छ,
कम छ। पहिला साइबर अपराध भएको थियो, अहिले नयाँ कानुन आयो भनेपछि अहिलेको नयाँ कानुन आकर्षित हुन्छ।
आकर्षित हुन्छ। त्यस कारण के हो भने अब भूतकालीन कानुनको भूतकालीन प्रयोग गरिनु हुँदैन भन्छ नि, किनभने जुन मितिमा त्यो अपराध भयो यदि त्यो मितिमा त्यो अपराध थिएन भने त्यो पछि अर्को मितिमा, त्यसपछिको मितिमा कानुन बनाएर त्यसलाई क्रिमिनलाइज गर्न मिल्दैन, त्यसलाई दण्डित गर्न मिल्दैन, त्यस्ता कुराहरू।
मिल्दैन।
त्यस कारण के छ भने अब कार्यविधिको कुरामा एउटा हो, तर सब्सट्यान्टिभ कुरामा चाहिँ के छ भने अब विचार गर्नुपर्ने हुन्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। नयाँ मुलुकी संहिता आइसकेपछि यसमा समेटिएका विषयवस्तुहरू कस्ता छन् र यसका कार्यान्वयनका पक्ष, व्यावहारिक पक्ष लगायतका विषयमा छलफल गर्दै थियौँ। कार्यक्रमको समय सकिएको छ। प्राइम टकबाट म प्रस्तुता श्यामसुन्दर पुडासैनी सँगै सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार। युग पटक पटक टुङ्गिन्छ र आरम्भ हुन्छ, तर समय कसैको मुठीभित्र कैद बन्न सक्दैन। हरेक युगको समय सापेक्ष विचारहरूको युद्धमा अनेकौं विचार आउँछन्। त्यही धारणासहितको खुला, सार्थक र विचार उत्तेजक बहस प्राइम टक।